यति बेला बालेन शाह चर्चामा आइसकेपछि रापताप र बालेन शाहमय आँधीबेरी सुदूरपश्चिममा मडारिरहेको परिप्रेक्ष्यमा रबि लामिछाने छायामा परेको हो कि भन्ने बहस सुरु भएको छ। के साँच्चीकै बालेनले रविलाई छायामा पारेको हो?
मलाई जहाँसम्म लाग्छ रबि लामिछाने छायामा पर्नुभयो भन्ने भन्दा पनि बालेन शाह रासपामा आइसकेपछि रासपा चाहिँ साँच्ची नै घन्टीमय भयो, देश साँच्ची नै घन्टीमय भयो र अहिले चुनावी माहौल आमूल परिवर्तनको लागि एउटा संवाद बनेर अगाडि बढेको देखिन्छ।
भनेपछि ओझेलमा परेको होइन?
जहाँसम्म रबि लामिछाने छायामा परे भन्दै गर्ने शब्दमा रबि लामिछाने जनकपुर पुगेर फर्किने क्रममा उहाँ अचानक खुट्टाको समस्यामा बिमार हुनुभयो। त्यस कारणले उहाँ अलि बिरामी भएकै कारणले चाहिँ नि ब्याग बस्दाखेरि कसैले टिका टिप्पणी गर्ने या त पछाडि कुरा काट्नेहरूलाई चाहिँ त्यो प्लस पोइन्ट भइदियो। दुई चार दिन ओझेलमा पर्ने बित्तिकै चाहिँ ओहो अब त सकिनै गयो, छायामै पर्यो, अब त बालेनले पो कब्जा गर्यो, यस्ता टिका टिप्पणीहरू मिडियामा देखिन थालेका छन्। जहाँसम्म लाग्छ रबि लामिछानेले नै वरिष्ठ नेता बनाइदिएका पात्र भएका कारणले रबि छायामा नि पर्दैनन् र छायामा पर्नुपर्ने अवस्था पनि होइन।
भनेपछि रासपाका नेता खगेन्द्र सुनारले मटन खाइन्छ भने गाई काटेर किन नखान पाउने भनेर भन्नुभएको विषय यति बेला यो विवादित बनेको छ। स्पष्ट धारणा रासपाले पनि राखेको छैन। तपाईँ के भन्न चाहनुहुन्छ?
रासपाका अहिलेका तत्कालीन उम्मेद्वार जो खगेन्द्र सुनार सामाजिक अभियन्ता हुँदै यहाँसम्म आउने क्रममा पक्कै यिनले धेरै बुझेका छन्, धेरै विचारहरू यिनीसँग चाहिँ विचार विमर्श गर्ने अवसर पाइसकेका जिम्मेवार पात्र भएका कारणले लाग्छ मलाई गाई नै काटेर खानुपर्छ अथवा चाहिँ गाई किन खान नहुने भनेर तर्क गरेका हुन् जस्तो मलाई लाग्दैन। यो फैलाइएको हल्ला कहाँबाट सुरु भयो, कसलाई अन्त्य गर्दाखेरि फाइदा हुन्छ, कसलाई हान्दाखेरि चाहिँ वैकल्पिक शक्तिहरूलाई चाहिँ नि असर पर्छ भनेर खेल्ने ग्रुपभित्रको एउटा साइबर गिरोहको चाहिँ नि सक्रियता हो जस्तो मलाई लाग्छ।
हेर्नुहोस् न, हर्क साम्पाङले पार्टी प्रचार प्रसारको लागि बालबालिकालाई टी सर्ट लगाइदिएको, प्रचारको लागि प्रयोग गरेको भन्दै यति बेला उजुरी परेको छ निर्वाचन आयोग नेपालमा।
हजुर,
के भन्न चाहनुहुन्छ?
यस्तो हो, हिजो निर्वाचन आयोगले दिएको आचार संहिता उल्लङ्घन गरेकै विषयमा कारबाही गर्ने हो भने हिजो काङ्ग्रेस एमाले माओवादीले पनि बच्चाहरूको विज्ञापन गरेको पाइन्छ। ती पार्टीलाई पनि हिजो पत्राचार गरियो होला, गरिएन होला, यसरी बजारीकरण भएको थाहा छैन। तर अहिले बालेन शाह र हर्क साम्पाङलाई चाहिँ निर्वाचन आयोगले बालबालिका प्रयोग गरेको विषय उठाएर पत्राचार गर्यो भन्ने सम्मको कुराहरू पाइएको छ। जहाँसम्म लाग्छ स्वतःस्फूर्त चल्नु र त्यसलाई प्रयोग गर्नुमा चाहिँ फरक कुरा हो। कसैले बालेन शाहको ग्रुप आयो, ऊ त्यो रेणु दाहाल भोट माग्न जाँदा एउटा बच्चाले हामी त घन्टीमा भोट हाल्ने हो भनेर भनिन्, अब त्यहाँ प्रयोग गरे हो। जो घर दैलो कार्यक्रम गर्न जाँदा अभिभावक सँगसँगै आएर चाहिँ हामी त घन्टीमा भोट हाल्ने हो भनेर बच्चाले भन्यो, बिचरा उसले भोट हाल्न पाउँछ नि त, उसको आफ्नो स्वतःस्फूर्त वचन हो नि त्यो, त्यो त बोली हो नि, बोलीलाई त कसैले रोकेर रोकिँदैन।
भनेपछि टी सर्टमा पार्टीको प्रचार प्रसार गर्दै बालबालिकालाई प्रयोग गर्न पाइन्छ त्यसो भए?
त्यस्तै
तपाईँले त्यो वकालत गर्न खोज्नुभयो?
नै बालबालिकालाई टी सर्ट कसैले रहर गर्यो, टी सर्ट ल्याइदियो, छापिदियो, लगाइदियो, बाउले लगाइदिया हुनसक्छ, हर्क साम्पाङले लगाइदिया होइन नहुन सक्छ,
तर
त्यसलाई प्रचार गर्ने
पार्टीमा यति बेला एमालेको नेताले पनि बालकलाई पार्टी प्रवेश गराएको भन्दै आलोचना भइरहेको छ।
मैले अघि नै भनिसकेँ, सबैमा यस्ता क्रिया प्रतिक्रियाहरू पाइन्छन्, तर अहिले दपेट्ने काम चाहिँ दुईटालाई मात्रै भएको हो कि भन्ने कुरा चाहिँ हामीमाथि शङ्का छ।
भनेपछि बालेन शाहको आधी बेरी सुदूरपश्चिममा हेर्नुहोस् त क्या गजबको देखिन्छ नि, होइन?
एउटा मेयर हुँदा कसैलाई भेट्न चाहेनन्, कसैलाई भेटै दिएनन्, यस्ताले के गर्छन् भन्दै गर्ने नेता कार्यकर्ताहरूलाई सबक सिकाउँदै देशैभरिका जनताले बालेनको क्रेज देखेर, बालेनको क्रेजलाई देखेर अहिले छटपटा भएका चाहिँ नेता कार्यकर्ताहरूले ल्याइएका विभिन्न बहानाबाजी र टीका टिप्पणी, त्यसलाई सामान्यतया हामीले के लिनुपर्छ भने माहौल साँच्चै नै चुनावी माहौल अघि बढेकै हो। गरमागरममा पनि एक नम्बरमा सक्रिय भूमिकाका साथ देश दौडामा लाग्दै गर्दा बालेनमय भएको कुरा चाहिँ पक्का हो।
भनेपछि यति बेला ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ रबि लामिछाने किन खुलेर पार्टी प्रचारमा बालेन शाहसँगै देश दौडामा नहिँडेका होलान्, तपाईँलाई के लाग्छ?
रबि लामिछाने बिरामी भएर त्रिवी हस्पिटलमा सुतेको फोटो त आइरहेछ त सामाजिक सञ्जालमा।
आएको छ।
बिरामी छन्, मेरो खुट्टो चाहिँ फ्र्याक्चर भएको र त्यसले चाहिँ अझ त्यसमा चाहिँ बेड रेस्टको चाहिँ आवश्यक देखिएको कारणले बेडमा बसेको भन्ने कुरा चाहिँ विभिन्न मिडियामा टीका टिप्पणी आइरहेछ र चाहिँ त्यसको चाहिँ क्रिया प्रतिक्रियाहरू पनि सँगसँगै छन् भने उनी आउनै नचाहेका, हिँड्नै नचाहेका पात्र होलान्। यो रासपासँग उनलाई माया छैन होला।
अनि बालेन शाहले सार्वजनिक बहसमा नआउने किन इन्कार गरे त? यति बेला आलोचित भइरहेको छ क्या। नीति योजना एजेन्डा आफ्नो पोलिटिकल धारणा स्पष्ट पार्नु पर्दैन बालेन शाहले?
सुन्नुहोस्, बालेन शाह रासपाका वरिष्ठ नेता, रासपाका वरिष्ठ नेताले बोल्दै गर्दा पार्टीको नीति निर्देशन र भावी योजनासहित बनेको जो घोषणापत्र छ त्योभन्दा बाहिर गएर बोल्दैनन्। त्यो घोषणापत्र सार्वजनिक नहुन्जेलसम्म बोल्दैनन्। के जरुर छ?
किन नबोल्ने? भावी प्रधानमन्त्री अगाडि बढाइएका व्यक्तिले नबोलेर बस्ने हुन्छ?
त्यो तयार हुन्छ। बस यस्तो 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 त्यस्तो भन्ने नै होइन। भावी प्रधानमन्त्री जिम्मा दियो भन्दैमा यहाँ आएर चाबेला चाहिँ किन हाम्रो अगाडि बोल्दैन भनेर कसैले तर्क गर्यो भने चाबेला दौडेर बालेन आउनुपर्छ? पर्दैन नि। कतिखेर बालेन बोल्नुपर्छ भने पार्टीको घोषणापत्र सार्वजनिक भइसकेपछि सार्वजनिक विषयलाई बहस बनाउने बेलामा बोल्नुपर्छ। अहिले कहाँ भएको छ?
नबोल्ने अहिले?
सुरु नै नहुँदाखेरि किन आत्तिनु पर्यो? भिडमा बाहिर प्रचार प्रसारमा जाँदाखेरि चाहिँ आचार संहिता उल्लङ्घन भयो भनेर बोल्दै गर्ने, अनि मैले भनेको ठाउँ आइदिएनौ भनेर चाहिँ टीका टिप्पणी गर्न पाइन्छ?
प्रचण्डज्यूले भन्नुभएको छ अहिले सिफारिस गरिएका व्यक्तिहरू कोही पनि प्रधानमन्त्री बन्दैनन्, नयाँ नै बन्छन्, मै बन्न सक्छु भन्नुभएको छ उहाँले त।
हजुर हजुर, होइन, सुन्नुहोस् न, 3400 चान्चुन
3406 उम्मेदवार हुनुहुन्छ अहिले,
उम्मेदवार छन्। त्यही त 3400 चान्चुन, ल 3406 पनि माइनस गरौँ, मध्ये 165ले जित्ने। 3400मा 165 माइनस गर्नुहोस्, बाँकी सबैले हार्ने हो। उहाँहरू चुनाव जित्नका लागि 21 गतेसम्म विजय मेरो भन्दै हुनुहुन्छ,
भनेपछि हार्नको लागि हो सबै।
होइन? अनि के त 3400ले जित्छन् त, 165 जनाले जित्छन् त, बाँकी सबैले म चुनाव जित्छु भन्नुभएको छ। त्यस्तै प्रधानमन्त्री हिजो कृष्णप्रसाद भट्टराईका पालामा पनि चुनाव हुँदाखेरि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार प्रस्ताव गरिएकै हो र त्यही नारा लिएर भोट मागिएकै हो। मनमोहन अधिकारीलाई पनि प्रधानमन्त्री, भावी प्रधानमन्त्री घोषणा गरेर भोट मागिएकै हो। अहिले बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँदा चाहिँ यति धेरै चौपट किन भयो? फेरि गगनले पनि त प्रस्ताव त्यही पारित गरेर भावी प्रधानमन्त्रीको लागि चाहिँ नि स्वीकृति गराउन लगाए। केपी ओली पनि भावी प्रधानमन्त्री भनेर बजार खुलेकै हो। केपी ओली हुनुहुन्थ्यो, गगन थापा हुनुहुन्थ्यो, या त प्रचण्ड भित्ते राष्ट्रपति हुनुहुन्थ्यो, भइसक्नुभयो नि कुनै बेला, होइन र? हो, अहिले बालेन चाहिँ किन हुनुहुँदैन?
तपाईँले भने जस्तै भित्तीय राष्ट्रपति बनाउने सम्झौतामा अथवा उधारो यो सम्बन्धमा सेटिङमा चाहिँ उम्मेदवारी फिर्ता लिए डाक्टर बाबुराम भट्टराईले कमेन्द्र बुढाकोटीलाई जिताउने बहाना गर्दै भन्ने छ कि?
अब बाबुराम भट्टराईले राष्ट्रपतिको खाली दस्तावेजमा हस्ताक्षर गरेर फिर्ता लिए, या त पक्कै अब मेरो उमेरको हदलाई पनि मध्यनजर गर्दै युवा पुस्तालाई सघाउनुपर्छ र म अभिभावक बनेर सबैको लागि चाहिँ साथ र सहयोग गर्दै अगाडि बढ्नुपर्छ भनेर छोडे। यो दुईटा संवेदनशील तर्क र संवेदनशील प्रश्न हुन सक्छ। कारण उनले कोरिएको बाटो देशैभरिको मिटरमा परिणत भएपछि बाबुराम बाटो त कसैले भन्दैन। बाबुराम बाटोको आविष्कारक हुन् नि त तिनी त।
बाबुराम बाटोको।
अनि के त, मिटरमा बाटो लिएर गएर सबैभन्दा ठुलो बाटोको चाहिँ प्रस्तावक र चाहिँ निर्णायक भूमिका खेल्ने पात्र त उनै हुन् नि त। 2033 सालको मुआब्जा खाएको सडकबाट जग्गाको मुआब्जा खाइसकेर लागत कत्ता नगरेकै कारणले चाहिँ नि जग्गा भोगचलन गरेर बसेका पात्रहरूलाई चाहिँ नि लखेट्ने काम त उनैले गरे हो नि। ती मात्रै होइन, त्योभन्दा धेरै छ जो बाबुरामले राम्रा काम गरेका पनि। यति हो, पार्टीभित्रका खटपटले विभिन्न कारणले उनी विस्थापित भए, धेरैतिर गए, ती उनका आफ्ना समस्या हुन्। तर बाबुराम भट्टराईले जुन कर्तव्य निर्वाह गर्नु थियो देश र जनताका लागि राम्रा कामहरूको पनि सुरुवात गरेका छन्।
कसरी अगाडि बढ्छ अबको राजनीति? हेट स्पिच, घृणा पैदा गर्ने खालका भाषण गर्ने नेताहरूमा यति बेला हेर्नुहोस् त, काट्छु, मार्छु, गोली हान्छु, सिध्याइदिन्छु, देश जलाउने बनाउने यस्तो शब्दहरू प्रयोग गर्ने नेताहरूबाट यो देश निकासमा लाग्ला?
ओ अब जनताले यही बेलामा मूल्याङ्कन गर्नुपर्छ, यही बेलामा चाहिँ नेताहरूलाई चिन्नुपर्छ। हामीले त्यहाँ देश बनाउन पठाउँदै गरे हो या त देश जलाउन पठाउँदै गरे हो। अर्को चाहिँ हामीले बाध्यता भएर भोट हाल्ने हो या त खुसी भएर भोट हाल्ने हो। दुईटा प्रश्न त सँगसँगै छ नि। हामीले खुसीले नेता चुन्न पाउनु पर्ने होइन। मलाई जिताएनौ भने जे पनि हुनसक्छ हुन्छ, मैले जितिनँ भने जे पनि हुनसक्छ हुन्छ। अर्को चाहिँ त्योभन्दा पनि के भने हिजोको काङ्ग्रेस एमाले माओवादीबाट देश र जनताले न्याय कति पाए कति पाएनन् भनेर समीक्षा गर्ने बेला हो यो। जेनजी विद्रोह के कारणले भयो भनेर समीक्षा गर्ने बेला हो। अहिले भ्रष्टाचारी जो पदीय भागबन्डा र नातावाद कृपावादको अन्त्यको लागि लडाइँ हो यो। भोट त्यस कारणले माग्ने हो, त्यस कारणले हाल्ने हो, त्यस्तालाई दिने हो जो विकृति विसङ्गति अन्याय अत्याचारको विरुद्ध लड्न सक्छ।
हेर्नुहोस् त, सुदूरपश्चिममा कहिले बाइक चलाउँदै, कहिले गिटार बजाउँदै, कहिले खिर खाँदै, कहिले बुढा पाखाहरूको आशीर्वाद लिँदै बालबच्चाहरूसँग रमाउँदै देश दौडामा हिँडिरहेका छन् बालेन शाह। योभन्दा अगाडि कहाँ थिए बालेन शाह? यसरी गुमनाम भएका व्यक्तिले यसरी जनतामा जान्छन् भनेर कसैले कल्पना गरेको थियो?
यस्तो एउटा कुरो चाहिँ यस्तो हो, समय बलवान छ। जो बालेन शाह ऱ्यापर हुँदै अगाडि बढे त्यो बेलामा त्यसले चिन्थ्यो जसले ऊ पनि सङ्गीत क्षेत्रमा थियो। बालेन शाहको पृष्ठभूमि चेन्ज भयो, उनी स्थानीय स्तरको मेयर बने, जो मेयर पनि त्यस्ता बने देशैभरिका मेयरको गुमनाम र प्रचारको एक नम्बर स्थान ओकट्न सफल भएका मेयर बने। त्यसैको परिणाम देशले जेनजी पुस्ताले मागेको परिवर्तन र देशले मागेको व्यक्ति बालेन शाह बनेर अहिले रासपाको वरिष्ठ नेता हुँदै देश दौडामा दौडिरहेका छन्, जो आफूलाई झापाको क्षेत्र नम्बर 5बाट विजय मात्रै गराउने होइन, देशैभरिबाट आफ्नो पक्षमा या त रासपाको पक्षमा भोट माग्नको लागि सक्रिय भूमिका खेलेका छन् र आमूल परिवर्तनको सम्भाग पनि बन्दैछ।
के गराउने हो? बालेन शाहले चुनाव हारेपछि त्यही झापाको बाटो हुँदै खुरु खुरु बनारस जानुपर्ने अवस्था आउन सक्छ पनि भन्छन् त मान्छेले त। राजनीतिक करियर सकिन्छ अरे उहाँको।
यस्तो हो, बालेन शाहको उमेर कति भयो? 80 वर्ष पुगेका नेताहरूको बनारस जाने बेला भएको छैन। 36 वर्ष देशको शासन सत्ता सम्हालिसकेकाहरूले छोड्नु पर्दैन। बालेन शाह त फर्स्ट जाँदैछन्, यो पहिलो पटक हो। यस्तो बार बार उनले भनेकै छन्, दुई चरण हो, एक चरण त 5 वर्ष प्रधानमन्त्री खान्छु भनेको छ, अर्को चरण देश गति लाउनको लागि जान्छु भनेको छ।
अर्को चरण के उनको सपना पुरा होला?
यस्तो हो, सबैले आफ्नो सपना त देख्न पाइन्छ त। देश र जनताको लागि भावी योजनासहित जाने तयारी भएका मान्छेले यो सपना देख्नु नराम्रो कुरो हो र?
हेर्नुहोस् त, अहिले त बालेनको चर्चा र गगन थापाको चर्चा बाहेक अरू कसको चर्चा तपाईँ देख्नुहुन्छ भन्न पो थालेका छन् त मान्छेहरू।
यस्तो हो, बालेन शाह जो पूर्व प्रधानमन्त्रीसँग जुझ्दै हुनुहुन्छ त्यस कारणले उहाँको चर्चा चल्यो। अर्को गगन थापा, गगन थापा जो दुईचोटिसम्म यही 4 नम्बर क्षेत्रबाट विजय हासिल गरेका पात्र भर्खर महाधिवेशन, विशेष महाधिवेशनबाट सभापति भइसकेपछि आफूले आफ्नै निर्वाचन क्षेत्र छोडेर अन्यत्र गएर उठ्न बाध्य भए, त्यस कारणले उनको चर्चा हुनु स्वाभाविक कुरो हो।
रिमा विश्वकर्माले भन्नुभएको छ कि स्याङ्जामा गएर तपाईँहरूले चुनाव जिताइदिनु भयो भने बालेन शाह र रविलाई यो जिल्लामा ल्याउँछौँ हामी भन्नुभएको छ। यो कुन प्रकारको बाचा हो यो?
यस्तो त्यो चाहिँ के हो भने यसलाई धेरै बहस बनाएर धेरै तर्क गर्नुपर्ने विषय होइन। किन एउटा सेलिब्रेटी रासपालाई सघाउँदै गर्दा रासपामा आएर पक्कै पनि मैले एउटा सामाजिक अभियानबाट केही गर्नुपर्छ भन्दै गर्ने पात्रलाई अहिले के बनाइयो त भन्दा समानुपातिक सांसद बनाइयो। समानुपातिको प्रस्तावित सांसदको उम्मेदवार हो नि त। त्यो मान्छेले आफ्नो क्षमता प्रस्तुत गर्यो, त्यति त बोल्यो नि। संसद बनेर संसदमा गएर बोल्नै नसक्ने पात्रहरूको विषयमा हामीले बहस गऱ्यौँ कि गरेनौँ? त्यो विषयमा हामीले उठायौँ कि उठाएनौँ? तर यिनी त त्योभन्दा बोल्न सक्ने हैसियतको त छन् नि त।
तर बोल्न सक्ने हैसियत भन्दा बित्तिकै के रबि लामिछानेलाई बालेनलाई जिल्लामा ल्याउनु ठुलो सपना भयो त्यो जिल्लाको लागि, स्याङ्जाको लागि?
त्यतातिर बस्छन्। त्यहाँ कुन प्रसङ्गमा त्यो होइन, त्यो कुन प्रसङ्गमा मैले भावी एजेन्डा के के छ भन्दै गर्दा मैले तपाईँलाई सबैभन्दा पहिला त देश र जनतालाई न्याय दिने सपना बताउँछन् होला नि त जसले पनि, त्यो त कसैले बोलेन।
त्यसमा त्यही हैसियत हो, पार्टीको त्यही हैसियत हो।
यो जिल्लालाई बनाउनु पर्ने नमुना बनाउँछु भनेर बोलेन होला, त्यो त कसैले सोधेन, कसैले प्रचार पनि गरेन। तर के भने त्यसपछि रबि र बाले नै लिएर आएर तपाईँहरूलाई के के चाहिएको त्यो दिन्छु भनेर भन्दाखेरि रबि र बाले नै लिएर आएर तपाईँहरूलाई दिनुपर्ने कुरो दिन्छु भन्ने चाहिँ हरायो, रबि र बाले ल्याइदिन्छु भन्ने चाहिँ आयो। यो त मिडियाले नै अन्याय गरे हुनसक्छ के?
किनकि भने कि त्यही त हो, रबि र बालेनलाई ल्याइदिन्छु यो जिल्लामा भनेर आश्वासन त बाँडेको सत्य हो नि।
बाफ्रे, एक टुक्रा काट्ने त सबै राख्नु पर्थ्यो नि त, मिडियाले अन्याय गर्यो नि।
तर भाइरल त एक टुक्रै हुने त हो नि।
बास यस्तो त्यस्तो होइन के हुन त
त्यो पनि फेरि तपाईँले एआईले बनाएको भनेर चाहिँ पक्कै भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, यस्तो हो, धेरै कुरा एआईलाई पनि दोष नदिउँ, पक्कै पनि एआईले बनाउँछ फेरि पनि
फेरि राजेन्द्र के अरे खगेन्द्र सुनारको पनि एआईलाई दोषारोपण गरेर पानीमाथिको ओभानो बन्न खोजेको हो कि भन्ने नि बहस सुरु भएको छ।
होइन। उजुरी परिसक्यो, छानबिनको दायरामा आउँदैछ त्यो कुरो, कारवाही हुँदैछ त्यो कुरो। यसलाई के हो भने एआईबाट बनेको या त एआईबाट बनाइएको भन्ने कुरो त प्रुफ हुँदैछ। हामीले सबै कुरालाई एआई लगेर लास्टमा चाहिँ एआईलाई दोष दिने चलन बढ्दैछ। हामी सभ्य बनाउँ, कसैलाई गाली नगरौँ, कसैलाई अन्याय गाली गरेर अन्याय गरेर हामीले न्याय ठुलै पायौँ भन्ने खालको छ नि, त्यस्ता खालका फोस्रा सपना पनि नबाँडौँ। तर देश र जनतालाई न्याय दिनको लागि, देश र जनतालाई आमूल परिवर्तनको मार्ग दिशा दिन र देखाउनको लागि पनि पक्कै वैकल्पिक शक्ति चाहिन्छ भनिरहेको हो हामीले।
रासोपाले यस्ता व्यक्तिलाई पनि उम्मेद्वार बनायो, टिकट दियो कि जुन व्यक्तिले योभन्दा अगाडि तपाईँको चाहिँ ती पुराना पार्टीहरूको लागि चुनावमा भोट माग्न हिँडेको थियो, पार्टी प्रचार प्रसारलाई हिँडेको थियो, पुरै भाइरल भइरहेको छ अहिले, अरूकै व्यक्तिको गुणगान गाइरहेको थियो, ती व्यक्तिलाई टिकट दियो सजिलै।
हजुर हजुर हजुर,
यो कतिको चुनौती होला पार्टीको लागि?
त्यस्तो होइन। पञ्चायत कालमा प्रधान पञ्चकै छोरो चाहिँ पहिला आएर काङ्ग्रेस बन्यो कि। पञ्चायत कालमा प्रधान पञ्च थियो बाउ, उसैको छोरो पहिला आएर काङ्ग्रेस बन्यो।
काङ्ग्रेसको एक चरण के खाएको थियो, त्यसपछि एमाले बन्यो। 48बाट 52 कति टाढा छ र 52मा जतिखेर चाहिँ जनयुद्ध सुरु भयो त्यसपछि ऊ माओवादी बन्यो। के भन्नुहुन्छ तपाईँ? काङ्ग्रेस पञ्चे पनि त्यही हो, काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, त्यसपछिको माओवादी पनि त्यही हो।
माओवादी पनि त्यही हो भनेपछि पाइन्छ।
भने स्वाभाविक हो विचार।
तर भक्त नै भएका व्यक्तिहरू पनि त पार्टीमा फेरि परित्याग गरेर आएका छन् नि त।
सुन्नुहोस् न, ए हो, त्यसो भए के कुरालाई चाहिँ हामीले गहन दृष्टि लगाउनुपर्छ र हेर्नुपर्छ भने यदि यसको विचार त्योसँग नमिलेको कारणले आएको रहेछ भने त धन्यवाद दिनुपर्छ नि त। विचार नमिलेर आउन सक्दैन, विचार परिवर्तन हुन सक्दैन। स्वार्थ परिवर्तन भएर आएको भए गल्ती गर्यो नआइदिए हुन्छ, तर विचार नै परिवर्तन भएर म देश र जनताको लागि गएको थिएँ, त्यो कुरो यो पार्टीमा पाइनँ, म यो पार्टीमा गएँ भनेर गएछ भने त्यसलाई धन्यवाद दिनुपर्छ। कम्तीमा ऊ आफू त परिवर्तित हुने प्रयास गर्यो।
डडेलधुरामा सागर ढकाललाई अपमानित शब्दहरू, गाली गलौजका शब्दहरू, आरोपित शब्दहरू प्रयोग गरेर अहिले लखेटेको भन्ने समाचार पनि बाहिर आएको छ डडेलधुरामा।
हजुर
किनकि योभन्दा अगाडि 13,000 मत प्राप्त गरेका, जनताले माया गरेका ती व्यक्तिले त्यहाँको जनतालाई धोका दिए भनेर निकै नै यति बेला विवादास्पद कुराहरू बाहिर आइरहेको छ।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
एउटा पक्कै हो, डडेलधुराका जनताले एउटा स्वतन्त्र उम्मेदवारलाई 13,000 मत दिनु भनेको 13,000 एउटा युवा फुच्चे केटोलाई पत्याइदिनु त्यो ठुलो कुरो थियो। जो डडेलधुराबाटै उठ्नु पर्थ्यो त्यहाँबाट नउठेको कारणले केही व्यक्तिहरू असन्तुष्ट हुनु स्वाभाविक पनि हो, किनकि कत्रो इच्छा आकाङ्क्षा राखेको हुन्छ कि यो नेता यहीँ आइदियोस्, यहाँ आएर यो काम गरिदियोस्, यहाँका जनतालाई यो न्याय दियोस् भनेर चाहिँ एउटा ठुलो सपना बोकेर बसेको हुन्छ नि, त्यहाँबाट डाइभर्ट हुनु भनेको जस्तो हामीले यहाँबाट गगन अर्को जिल्लामा जाँदाखेरि हामीले खुसी भए छैनौँ र हामी भन्दैछौँ नि त,
अर्को पटक आउला नि फेरि भनेर नि।
होइन। भोट त हामीले यो पटक पनि दिँदैन थियौँ, अघिल्लो पटक जिताउनुको लागि सघायौँ होइन, अब नेक्स्ट टाइम आयो भने हराउनलाई सघाउँछौँ।
हराउनलाई।
तर अहिले गएका विषयलाई नै लिने हो भने पनि धेरैले टिका टिप्पणी गर्दै हामीलाई चाहिँ धोका दियो।